नाप्न दिँदैन भने ल ठिकै छ, छोडिदिनु, स्थगित गरिदिनु, नापी हुँदैन भनेर चाहिँ हिँड्न थाल्यो सबैजना। अनि मैले सोचेँ मेरो जग्गा त्यही छेउमा छ, मेरो जग्गा कहीँ नापी गर्छ कि भनेर म त्यहाँ उभिराखेको थिएँ चुपचाप। अनि त्यही बेलामा चाहिँ ल ल अब नापी हुँदैन, तिमीहरू पनि जाऊ भनेर भन्थ्यो अमीन साहबले। अनि हामीहरू जान थाल्यौँ। अनि त्यही क्रममा चाहिँ एकाएक अगाडिबाट चाहिँ एक थप्पड एकजनालाई हानिदियो। एउटा त्यो हात भाँचेको थियो त्यो केटालाई, साला त बढी बोल्छस्, यो गर्छस् ऊ गर्छस् भनेर भन्न थाल्यो। अनि हामीहरू चाहिँ होइन किन झगडा गर्छौ, झगडा गर्नु पर्दैन, छोडिदेऊ, नापी हुँदैन भने किन फेरि झगडा गर्नु पर्यो भने हामीहरू हिँड्न थाल्यौँ। अनि त्यसपछि घरबाट चाहिँ सबै त्यो हात हतियारहरू लाठीहरू ल्याएर एकाएक हामीहरूमाथि चाहिँ प्रहार गर्न थाल्यो।
कसले प्रहार गर्यो?
त्यो धेरैजना थियो, त्यो देवकुमार यादव थियो, सन्तोष मरिक भन्ने थियो, जुगल नवल छरिया थियो, त्यो वीरेन्द्र परिवार थियो, धेरैजनाहरू थियो। उनीहरू एकदम सबै सामानहरू ओह्राएर राखेको थियो। एकाएक हामीहरूलाई चाहिँ अगाडिबाट घेरेर अनि हान्न थाल्यो।
तपाईँमाथि हमला गर्नुको कारण के भयो त? कारण त खुलिएन नि त।
कारण अब के होला त्यो उनीहरूको, त्यो त म भने त हामी त त्यहीँ चुपचाप त्यहाँ उभिएका थिएँ। न त हाम्रो चाहिँ जग्गा नापी भइरहेको थियो, न त केही त्यो बाटो नापिराखेको थियो। बाटो चाहिँ आफ्नो जग्गामा केही विवाद थिएन। त्यो बाटोमा उनीहरूकै आफ्नै चाहिँ त्योमा विवाद भइरहेको थियो। अमिनसँग चाहिँ कुरा गरिरहेको थियो। अनि त्यो जनप्रतिनिधि मनिष गोइत भन्ने त्यहीँ थियो, उसले भन्दै थियो के हुन्छ के हुँदैन, नापी गर्न दिनुहोस्, पछि तपाईँहरू चाहिँ उता गएर कानुनमा गएर चाहिँ एक नासे बनाउनुहोस्, दुई नासे बनाउनुहोस्, अहिले के हुन्छ त्यो आफ्नो आफ्नो जग्गा देखाउनुहोस्, नापी भइहाल्छ, अनि पछि चाहिँ उ गरौँला भन्यो। त्यो पनि चाहिँ उनीहरूको चाहिँ मनोबल बढाएको थियो।